हामीसँग प्रकु पाण्डे हुनुहुन्छ। उहाँ मालती मङ्गले फिल्मको निर्देशकको रूपमा उभिनु भएको छ। यो मालती मङ्गले रामकृष्ण ढकाल निर्माता भएको फिल्म हो। उहाँले अब लगानी गरेर फिल्म बनाउँदै हुनुहुन्छ। तपाईँको लेखन र निर्देशन यो फिल्ममा तपाईँको यो पहिलो फिल्म रहनेछ होइन? निर्देशकको हिसाबले भनिदिनुहोस् यो फिल्म कस्तो हुनेछ। तपाईँको लेखन भनिसकेपछि अलिक कथा खोल्न केहीसम्म मिल्छ भने भनिदिनुहोस्।
अब लेखन चाहिँ संयोग गुरागाईको हो, मेरो चाहिँ कथा मात्र हो। अब कथा चाहिँ सामाजिक प्रेम कथा नै हो, मालती र मङ्गलीको प्रेम कथा, जुन चाहिँ माधव प्रसाद घिमिरेको गीति नाटकसँग हाम्रो कुनै सम्बन्ध छैन, जस्ट मैले नाम मात्रै लिएको उहाँकोबाट। अनि कथा चाहिँ सामाजिक प्रेम कथा, मालती र मङ्गलीको प्रेम कथा नै हो अहिले भन्न मिल्ने चाहिँ। अब अरू कुरा त यस्तै छ, कलाकारहरू जोडिनु।
अब जस्तो तपाईँ नयाँ भइरहँदाखेरि तपाईँलाई चुनौती पनि छ। नेपाली फिल्ममा यति धेरै निर्देशकहरू छन् नि यो इन्डस्ट्रीमा, जम्मैलाई नम्बर 1 हुनु छ अथवा उत्कृष्ट काम गर्नु छ नि त, चिनिनु छ नि त, आफ्नो फिल्मलाई चिनाउनु छ। तपाईँले कति प्रेसर फिल गर्नुभएको छ? किनकि कलाकारहरू विजय बराल, वर्षा राउत, अब आफैमा निर्माताज्यू यति लोकप्रिय गायक हुनुहुन्छ, उहाँको पनि एउटा प्रेस्टिज छ होइन, फिल्म हिट बनाउनुपर्छ भन्ने छ। तपाईँलाई प्रेसर छ?
यो प्रेसर भइहाल्छ नि, यतिको राम्रो मान्छे, यतिको राम्रो टिम पाइरहेको छु। अब पहिलो कुरा त मेरो त अहोभाग्य नै हो, डेब्यू गर्न नै यतिको भन्नु पाउँदाखेरि प्रेसर चाहिँ अब छ पनि छैन पनि। अब काम चाहिँ गरिरहेकै काम हो, त्यस्तो नयाँ डेब्यू भए पनि अब 14-15 वर्ष लगातार फिल्म क्षेत्रमै काम गरेको कारणले काम वाइज प्रेसर त छैन, तर कस्तो बन्ने हो, कस्तो हुने हो प्रोजेक्ट भन्ने कुराको चाहिँ एउटा तनाव भइरहेछ।
अब जस्तो अन्त्यमा यो पनि भनिदिनुहोस् कि तपाईँले 14-15 वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा बिताइरहँदाखेरि र आज ठुलो पर्दाको यो फर्स्ट डेब्यू भइरहँदाखेरि यो बिचमा के के गर्नुभएछ, यसो दर्शकलाई आज रिमाइन्ड गरिदिनुहोस् त, कति कति फिल्महरूमा एडिट गर्नुभयो अथवा नाटकतिर के गर्नुभयो, एक्सपिरियन्स त तपाईँसँग राम्रै छ।
यस्तो भयो, मेरो सुरुवात चाहिँ फिल्म कलेजबाटै भयो हो। फिल्म पढेर त्यसपछि धेरै सर्ट फिल्महरूमा काम गरियो, फेस्टिभल टार्गेट फिल्महरूमा काम गरियो, डकुमेन्ट्रीहरूमा काम गरियो। त्यसपछि गएर गर्दै जाँदा बिचमा साउन्डमा अलि धेरै मेरो भुलेँ म, अनि बिचमा थिएटर पनि गर्न मन लागेर रङ्गमञ्चतिर केही नाटकहरू पनि गरेँ, केही ब्याक स्टेज कामहरू गरेँ। अनि एडिट, कलर, साउन्ड यो गर्दा गर्दै गर्दा गर्दै फिल्म लेखनसम्म आइपुग्दाखेरि लेखनपछि चाहिँ अहिले डिरेक्टर भएको हो। यो जस यात्रा लामो नै भयो।
तपाईँलाई शुभकामना धेरै धेरै। यो फिल्मले तपाईँलाई धेरै उचाइमा पुऱ्याओस्, किनभने अन्य आफैमा उचाइमा पुग्नुभएको कलाकारहरू हुनुहुन्छ, तपाईँको लागि अझ विशेष बनोस्। Thank you.
धन्यवाद हजुर।